सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। तीन तहको सरकारले सहयोग नगर्दा स्वदेशमै लगानी गर्ने इच्छा पूरा नभएको प्रवासी सुदूरपश्चिमेलीहरूको गुनासो, वैदेशिक रोजगारीको विकल्प खोज्न सरकारी निकाय तयार नभएको आरोप। कैलालीमा सम्बन्ध विच्छेदका लागि अदालत धाउने पुरुषको संख्या बढ्दो, एक वर्षमा 95 पुरुषद्वारा सम्बन्ध विच्छेदका लागि निवेदन, कानुनी व्यवस्थामाथि कानुनी व्यवसायीका मिश्रित प्रतिक्रिया। हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको टीका थापेपछि कर्मथलो फर्किने क्रम सुरु। सुदूरपश्चिमका विभिन्न बस पार्कमा यात्रुहरूको घुइँचो, सहर बजारमा पनि चहल पहल बढ्यो। र बेलौरी मालपोत कार्यालयका कञ्चनपुरका प्रमुख र ओडा अध्यक्षकी श्रीमती अनैतिक सम्बन्धको आरोपमा पक्राउ। ओडा अध्यक्षको उजुरीपछि अनुसन्धानका लागि 10 दिन म्याद थप।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू, घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
खानु खाई के मिट्ठी ना खेलन अइये हला। तिर संग खेलत कितो अच्छो लागत है।
अहाँ आपन खेल के मिर घर जाएंगे और संगे कथा पढ़ेंगे हला।
हाँ, मोके फिर मिरैया रोज दिन घर में पढ़न कहत है और मेरे पढ़ो भव सुनत फिर है।
हाँ, मैं फिर रोज दिन घर में हल्ला ना हुनिया बिच्चा में बैठ के पढ़ता हूँ। अय्या दउआ के सुनाए के पढ़न गजब अच्छो लागत है।
तिर और मेरे बात कितो मिलता है।
तभी तो आपन मिलन वाले संगी भई हैं।
कक्षा 1, 2, 3 में पढ़न बारे बच्चा के अभिभावक से घर में रोज दिन शांत वातावरण बनाए के अर्थ बूझक मस्कन पढ़न के ताही जित्तो सिकत हो उतुए जद्धि समय दियो। दिन के कम से कम 10 मिनट होन से फिर समक के पढ़न से हमर बच्चनक पढ़ाई सिकाई अच्छो होत है।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID के सहयोग में शिक्षा विज्ञान और प्रविधि मन्त्रालय से जारी।
दिनेश खबर अब विस्तारमा। हिन्दू नेपालीहरूको महान पर्व बडा दशैंको आज 13औं दिन, आज त्रयोदशी। मान्यजनबाट टीका जमरा थाप्ने क्रम आज पनि जारी नै रहनेछ। टाढा रहेका र टीकाको दिन जान नभ्याएकाले आज पनि टीका जमरा लगाई आशीर्वाद लिइरहेका छन्। यो क्रम कोजाग्रत पूर्णिमासम्म जारी रहनेछ। कार्यक्षेत्रबाट दशैं मनाउन जन्मथलो पुगेकाहरू बडा दशैंको टीका थापेसँगै फर्किने क्रम सुरु भएको छ। विभिन्न कार्यमा संलग्नहरू आ-आफ्नो कार्यक्षेत्र जान थालेपछि बस पार्कमा यात्रुको घुइँचो लाग्न थालेको छ। उच्च शिक्षा अध्ययनको लागि पनि जिल्ला छोड्नेको संख्या बढ्न थालेको छ। विभिन्न क्याम्पसहरूमा विद्यार्थी भर्ना सुरु भएसँगै जिल्ला छोड्ने विद्यार्थीहरूको संख्यामा समेत वृद्धि हुन लागेको हो। कतिपय भने आफन्तको हातबाट दशैंको टीका लगाउनको लागि पनि जिल्ला बाहिर गइरहेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
दशैंको टीका लगाउने क्रम जारी भए पनि दशैंका लागि घर फर्किएकाहरू कर्मथलो जान थालेका हुन्। कतिपय आफ्नो कार्यक्षेत्र गइरहेका छन् भने विद्यार्थीहरू अध्ययनको सिलसिलामा जिल्ला छोड्न थालेका छन्। धनगढीबाट काठमाडौँ जाँदै गरेका हेमन्तराज जोशी।
म 15-16 गतेतिर पुग्या, मा जाँदैछु। कर्म त म अहिले कन्स्ट्रक्सन साइडतिरै छु। त्यही हो, एज युजुअल नर्मल नै हो, पहिला जस्तै कन्स्ट्रक्सन हो होइन, एडीबीको प्रोजेक्टबाट।
धेरैजसोको बस्ती दुई ठाउँमा भएकाले एक ठाउँमा टीका लगाएर अर्को ठाउँमा जानेहरूको संख्या पनि त्यत्तिकै छ। बिहिबारदेखि सरकारी कार्यालयहरू पनि खुलेपछि कर्मचारीहरू कार्यक्षेत्रमा जाने क्रम सबैभन्दा बढी छ। कर्मथलो काभ्रे जाँदै गर्नुभएका धनगढीका टेक बम।
अहिले म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणकोबाट चाहिँ खटेर चाहिँ म हाल महाभारत गाउँपालिका 4 वडा नम्बर काभ्रे जिल्लामा कार्यरत छु। त्यसैको लागि हो। अब म दसैँभन्दा अगाडि त्यहाँ गएर डाटा कलेक्सन गरेको, घरहरू बन्दैछन्। त्यसैको लागि चाहिँ अब दसैँमा के कतिको प्रोग्रेस भयो त, मेरो कामको लागि, तिनीहरूको लागि चाहिँ म के कस्तो प्रोग्रेस हुँदैछ, तिनीहरूलाई अझ थप ऊर्जाको लागि चाहिँ म तिनीहरूलाई सजेसन दिन चाहिँ अझ आफ्नो कर्मथलो जाँदैछु। काम पनि गर्नु पर्यो, एज अ रमाइलो पार्ट एउटा छँदैछ, आफ्नो काम त गर्नु पर्यो नि।
माध्यमिक तहको पढाइ सकेका अधिकांश विद्यार्थीहरू समेत उच्च शिक्षा अध्ययनको लागि धनगढीबाट काठमाडौँ अथवा अन्य सहरमा जाने क्रम सुरु भएको छ। विद्यार्थी भर्ना सुरु भइसकेकाले पनि आफ्नो भर्ना छुट्छ कि भन्ने पिरले धेरैजसो विद्यार्थीहरू जिल्ला छोड्न हतार गरिरहेका छन्। दशैंको पहिलो र दोस्रो दिन जिल्ला छोड्नेको संख्या सामान्य नै भए पनि तेस्रो दिनदेखि भने चाप बढेको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रहरी निरीक्षक मोहन साउद।
अरू बेला जसरी जान्छ त्यसरी नै गइरहेछन्। काठमाडौँको हकमा चाहिँ अलिकति बढेको अवस्था छ। यहाँबाट पूर्वतिर जानेहरूको चाहिँ अलिकति बढेको छ। त्यही हो, अहिले त धेरैजसो कर्मचारीहरू गइरहेछन्। अब अहिले चाहिँ धेरैजसो कर्मचारीहरू फर्केको अवस्था देखिन्छ।
यस्तै धनगढी घर भएकाहरू बाहिर जाने क्रम सुरु भएसँगै धनगढी कर्मथलो भएकाहरू पनि धनगढी फर्किने क्रम सुरु भएको छ। यसले बजारमा चहल पहल पनि बढाएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अनैतिक सम्बन्ध राखेको आरोपमा कञ्चनपुरबाट पक्राउ परेका मालपोत बेलौरीका प्रमुख र वडा अध्यक्षकी श्रीमतीमाथि अनुसन्धानका लागि 10 दिन म्याद थप गरिएको छ। मालपोत बेलौरीका प्रमुख भोजबहादुर एडी र स्थानीय विवाहित महिलालाई 10 दिन म्याद थप गरी प्रहरी हिरासतमा राख्न आदेश दिइएको हो। स्थानीय विवाहित महिला ढकालसँग अवैध यौन सम्बन्ध राखेको फोटो ती महिलाकै मोबाइलमा भेटिएपछि उनका श्रीमानले सोधपुछ गर्दा दुवैजनाले स्वीकारेपछि दुवैजना पक्राउ परेका थिए। हिजो बिहिबार दुवैजनालाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुर चलान गरी हिरासतमा राखिएको इलाका प्रहरी कार्यालय बेलौरीले जनाएको छ। उनीहरू विरुद्ध सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धका कसुर अन्तर्गत मुद्दा दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिनुभयो। एडीका श्रीमतीसहित एक छोरा र एक छोरी छन् भने र महिलाका श्रीमान र दुई छोरा छन्। उनी बेलौरी नगरपालिकाकै एक वडाका वडा अध्यक्षकी श्रीमती हुन्। गत वर्ष दार्चुलाको लेकम गाउँपालिकाबाट कञ्चनपुरको बेलौरी नगरपालिकामा सरुवा भई केही महिना निमित्त प्रमुख प्रशासकीय अधिकृतका रूपमा जिम्मेवारी सम्हालेका आइडीले त्यसपछि मालपोत कार्यालय बेलौरीको प्रमुखको रूपमा काम गर्नुभएको थियो। अहिले उहाँको बैतडी स्थित दशचन्द नगरपालिकामा सरुवा भए पनि दशैं बितापछि मात्रै जाने भनी रामाना बुझ्न बाँकी नै रहेको बताइएको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएस मा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने यही कार्तिक 13 गतेसम्म, डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म। प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म। बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877।
दसैँ आयो, तिहार आयो, रमाइलो दिन आयो।
बडा।
दशैं तथा दीपावलीको विशेष छुट। यहाँहरूको चिर परिचित विश्वासिलो यस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजयादशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। फोन नम्बर 091599292।
ओइ साथी, लुडु लुडु कता?
जापानिज भाषा पढ्न। अनि तपाई?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
एसईई +2 ब्याचलर लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाशप्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ। अनि प्रहरी जवानका तयारीका कक्षाहरू सञ्चालनमा रहेका छन्।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड। फोन 091522740, मोबाइल 9848561986
9848633263
र 9858423124। इमेल farwestmulti@gmail.com।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। मुलुकी देवानी संहिता ऐन लागू भएपछि कैलालीमा सम्बन्ध विच्छेदका लागि पुरुषहरू पनि अदालत धाउन थालेका छन्। गत वर्षको भदौ 1 गतेदेखि मुलुकी देवानी संहिता 2074 ले पुरुषले पनि सम्बन्ध विच्छेदका लागि सोझै अदालत जान सक्ने व्यवस्था गरेपछि संख्या वृद्धि हुँदै गएको हो। कैलालीमा पछिल्लो एक वर्षको अवधिमा 95 जना पुरुषले सम्बन्ध विच्छेदको निवेदन दिएका छन्। तर पुरुषले सम्बन्ध विच्छेदका लागि सोझै अदालत जान सक्ने कानूनी व्यवस्थामाथि कानूनी व्यवसायीहरूका भने मिश्रित प्रतिक्रिया प्राप्त भएका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
मुलुकी देवानी संहिताले पुरुषलाई पनि श्रीमतीसँग अलग भएर बस्ने इच्छा भए सोझै अदालत जान सक्ने व्यवस्था गरिदिएपछि पुरुषहरू पनि अदालत धाउन थालेका हुन्। एक वर्ष पहिले लागू भएको देवानी संहितापछि कैलालीमा 205 जना महिलाले सम्बन्ध विच्छेदका लागि अदालतमा निवेदन दर्ता गरेकोमा 95 जना पुरुष पनि अदालतको ढोकासम्म पुगेका छन्। जिल्ला अदालत कैलालीका अनुसार सम्बन्ध विच्छेदका लागि दर्ता भएका 95 जना पुरुषका निवेदन मध्ये 33 वटामा अन्तिम फैसला गरिएको छ भने 62 निवेदन फर्च्याउट हुन बाँकी रहेका छन्। विगतमा स्थानीय तह मार्फत सम्बन्ध विच्छेदका लागि अदालत पुग्नुपर्ने जटिल कानुनी व्यवस्थाका कारण कम मुद्दा आउने गरेकोमा मुलुकी देवानी संहिताले सोझै अदालत जान सक्ने बाटो खुल्ला गरेपछि संख्या बढेको बताइँदै आएको छ। सम्बन्ध विच्छेदका मुद्दा बढ्नुमा सामाजिक सञ्जालको गलत प्रयोग, वैदेशिक रोजगारी जस्ता कुराहरू पनि महत्त्वपूर्ण रहेको बताउँदै जिल्ला अदालत कैलालीका श्रेष्ठदार भुवन गिरी।
पहिला के थियो भने अब सम्बन्ध विच्छेदको लागि पुरुषलाई चाहिँ स्थानीय तह जस्तो गाविस र नगरपालिकामा जाने व्यवस्था थियो। त्यो कारणले गर्दा पुरुषहरू सिधै अदालतमा जान पाउँदैन थिए। स्थानीय तहमा गाविस उजुरी दिएर एक वर्षसम्म छलफल गराउने, मेलमिलाप गराउने प्रयास गर्थे। मेलमिलाप हुन सकेन भनेपछि मात्रै उनीहरूले चाहिँ फाइललाई फरवर्ड गर्थे अदालततिर। नयाँ चाहिँ ऐन आइसकेपछि पुरुषलाई ढोका खुल्ला भयो, सिधै अदालतमा आउने होइन। अर्को कुरो चाहिँ अब यो वैदेशिक रोजगारीको एउटा समस्या पनि हो। पुरुषहरू अधिकांश चाहिँ वैदेशिक रोजगारीमा जाने र यो सामाजिक सञ्जालको प्रयोग।
तर कानुन व्यवसायीहरूले भने सम्बन्ध विच्छेदका लागि अदालत धाउने पुरुषको संख्या बढ्नुमा मिश्रित धारणा व्यक्त गरेका छन्। एक थरी व्यवसायीहरूले पुरुषहरूले कानुनको गलत प्रयोग गरी श्रीमतीसँग सम्बन्धित विच्छेद गरी महिलालाई दुःखमा पार्ने काम गरेकाले प्रावधान नै गलत भएको दावी गरेका छन् भने अर्को थरी कानुनी व्यवसायीले भने कानुनी सहजताले संख्या बढ्नु स्वाभाविक ठानेका छन्। कानुनको गलत प्रयोग भएको बताउने मध्येका एकजना अधिवक्ता तथा कैलाली बार एसोसिएसनका अध्यक्ष शिव केसी।
यसमा के छ भने अहिलेको जुन यो संहिताले मुलुकी देवानी संहिता 2074 75 आयो नि, यसले धेरै कुरामा विकृति ल्याएको छ कि। अब एउटा कुरो, अब जब पुरुषले सम्बन्ध विच्छेद माग्छ नि, अब महिला त आफ्नो माइतीबाट बिहे भएर लोग्ने कहाँ जाने, माइतीको हक पनि टुटिसकेको अवस्था हुन्छ। अब त्यसपछि यतापट्टि लोग्नेले पनि सम्बन्ध विच्छेद गर्ने हो भने त त्यो महिलाको हैसियत र हालत के हुने त? यी कुराहरू अति विचारणीय कुरा छन्। अब कतिपय पुरुषहरू पनि कतिपय महिलाहरू पनि यो विषयमा अलिक संवेदनशील हुनु जरुरी छ।
महिला कानुन व्यवसायीहरूले भने अदालतमा सम्बन्ध विच्छेदका लागि जाने पुरुषको संख्या बढ्नुलाई अन्यथा लिन नहुने धारणा राखेका छन्। उनीहरूले श्रीमान श्रीमती बीचको असमझदारीकै कारण सम्बन्ध विच्छेद हुने र समाजमा महिला पीडित पुरुष पनि रहेको देखिन थालेकाले देवानी संहिताले व्यवस्था गरेको कानुनी प्रावधान जायज भएको प्रतिक्रिया दिएका छन्। अधिवक्ता डाक्टर जानकी तुलाधर।
यो सम्बन्ध विच्छेद मुद्दा भन्ने बित्तिकै दुईटा श्रीमान र श्रीमती बीचको सम्बन्ध राम्रो छैन, त्यो बीचमा टकराव आएको भन्ने चाहिँ त्यो शब्दको अर्थले चाहिँ जनाउँछ होइन। अब पहिले चाहिँ महिलाले स्वयं अदालतमा मात्र जान पाउँथ्यो भने अब पुरुषहरूले चाहिँ होइन स्थानीय निकाय हुँदै आउनु पर्थ्यो। दुवै पक्षको चाहिँ समान रूपले चाहिँ निवेदनहरू आइरहेको अवस्थाहरू चाहिँ छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसङ्ग, तीन तहको सरकारले सहयोग नगर्दा स्वदेशमै लगानी गर्ने इच्छा पूरा नभएको प्रवासी सुदूरपश्चिमेलीहरूले गुनासो गरेका छन्। अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाजको दोस्रो भेला तथा अधिवेशनका लागि धनगढी आएका सुदूरपश्चिमेलीहरूले सो गुनासो गरेका हुन्। 2 वर्ष अगाडि भएको भेलाले प्रदेशमै लगानी गर्ने निष्कर्ष निकाले पनि तीन तहका सरकारले अपेक्षाकृत रूपमा सहयोग नपाउँदा समस्या भएको गुनासो उनीहरूको छ। उनीहरूले वैदेशिक रोजगारीको विकल्प खोज्न सरकारी निकाय तयार नभएको आरोप पनि लगाएका छन्। स्वदेशमै रोजगारीको वातावरण सिर्जना गर्न पनि तिनैवटा सरकार असक्षम भएको आरोप उनीहरूको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
2 वर्ष पहिले 2074 असोज 21 र 22 गते अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाजको धनगढीमा पहिलो भेला तथा अधिवेशन सम्पन्न भयो। वैदेशिक रोजगारीमा रहेका सुदूरपश्चिमका युवाहरू सम्मिलित उक्त भेलाले नयाँ कार्यसमिति चयन गर्दै प्रदेशमा लगानी गर्ने लगायतका निर्णय गरेको थियो। तर निर्णय आधा पनि कार्यान्वयन भएका छैनन्। सुदूरपश्चिमको मौलिक संस्कृतिलाई विश्वभरि फैलाउने र प्रदेशका 9वटै जिल्लामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने निर्णय मात्र कार्यान्वयन भएको समाजले जनाएको छ। 9 जिल्लामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने भनिएकोमा 5 जिल्लामा मात्र सञ्चालन भएको छ। अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाजका अध्यक्ष धनबहादुर बलायर।
के कस्तो हामीले कार्य गर्न सक्छौँ भनेर हामीले एउटा टिम चाहिँ योभन्दा पहिले नै आइसकेको अवस्था छ। उहाँले घर कार्य गरेर आफ्नो प्रतिवेदन बुझाइसकेको अवस्था छ। सेकेन्ड फेजमा हामीले भनेपछि अब कानुनी दर्ता प्रक्रियामा जानुभन्दा अगाडि एउटा एमओयुको यो नगरपालिकासँग सिग्नेचर गर्नुपर्ने अवस्था छ, जुन हामीले आगामी दिनहरूमा नगरपालिकाको स्वीकृति भइसकेपछि त्यसपछि हामी लगानी क्षेत्रमा लगानी गर्छौँ।
समाजको पहिलो अधिवेशनले प्रदेशमै कृषि, उद्योग, पर्यटन लगायतका क्षेत्रमा लगानी गर्ने महत्त्वपूर्ण निर्णय गरेको थियो। तर वैदेशिक रोजगारीमा रहेका केही सुदूरपश्चिमेली युवाहरूले स्वस्फूर्त रूपमा फर्केर लगानी गरेको भए पनि उनीहरूको सामूहिक लगानी भने 2 वर्षसम्म देखिएको छैन। स्वदेशमै लगानीका लागि उनीहरू तयार भए पनि तीन तहको सरकारबाट सहयोग पाएका छैनन्। विदेशमा काम गर्ने युवाहरू फर्केर साङ्गठित हुँदै रिटर्नी माइग्रेटको सुदूरपश्चिम समिति पनि गठन गरिएको थियो। समितिका संयोजक चेतन थापा।
कृषि सम्बन्धी उत्पादनशील गाई पालन, पशुपक्षी पालनदेखि लिएर तरकारी खेतीदेखि लिएर विभिन्न किसिमको केरा खेती, विभिन्न किसिमका कुखुरा पालन, बाख्रा पालन, सबै कुराहरू भनौँ न हामीले चाहिँ गर्न खोजिरहेका छौँ। अब हामीले गर्न खोजेर मात्रै हुँदैन र त्यो वातावरण पनि राज्यका तर्फबाट चाहिँ बनाइदिएको भए, राज्यका तर्फबाट चाहिँ हामीले जुन हामी काम गर्न चाहन्छौँ र त्यसको ल तपाईँलाई काम गर्नुहोस्, तपाईँलाई हाम्रो राज्यका तर्फबाट हुने सहयोग, एउटा अफिसियली चाहिँ सेवा सुविधा, सहजीकरण र अन्य कानुनी प्रावधान, कर सम्बन्धीका विभिन्न किसिमका झन्झटमा पनि हामीलाई चाहिँ सहयोग गरिदिएको खण्डमा पनि हामीले चाहिँ नेपालमै पनि धेरै कुराहरू गर्न सक्छौँ, हामी विदेश जानु पर्दैन।
प्रवासी सुदूरपश्चिमेली युवाहरूले 17 क्षेत्रमा लगानी गर्न सकिने भन्दै क्षेत्र छनौट गरेका थिए। होटल, कृषि, पर्यटन, जलविद्युत लगायतका क्षेत्रमा लगानी गर्न सकिने उनीहरूले बताएका थिए। तर लगानीका लागि नयाँ कमिटी गठन बाहेक अन्य उपलब्धि नभएको देखिएको छ। लगानीका लागि समस्या के हो त? अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाजका तत्कालीन तदर्थ समितिका संयोजक डाक्टर भरत बहादुर नेगी।
नयाँ हो, नयाँ भएपछि धेरै चुनौतीहरू हुन्छ नै, किनभने हामीहरूलाई अब नेपालमा आएर ती कुराहरू गर्नुको लागि त नयाँपनले गर्दाखेरि पनि अब यो कसरी गर्ने के गर्ने भन्ने कुरा हुन्छ नि त, ती कुराहरूले गर्दा पनि अक्क नमक्क भइयो। सायद भविष्यमा चाहिँ यी कुराहरूबाट लेसन सिकेर केही हुन्छ। अब चाहिँ हाम्रो एक्टिभनेस अलिक बढ्छ। हजुर, गाइडलाइन पनि एक किसिमले भएन। अर्को कुरा के हो भने हाम्रो यो संस्था दर्ता गर्नुको लागि पनि अलिकता समय लाग्यो। संस्था दर्ता नगरुन्जेल हामीले अब त्यो गर्न सक्ने स्थिति पनि भएन।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
वर्ष दिनको चाड पर्व हाम्रो, यसपालिको अफर चौलानीमा राम्रो।
दशैं र तिहार विशेष अफर अनुसार electronics, garments, home decor gifts, किचनवेयरमा minimum 10 देखि म्याक्सिमम 75 प्रतिशतसम्म छुटको व्यवस्था। बाई वान गेट वान, एउटा सामान किन्दा अर्को सित्तैमा। 2500 बराबरको सामान किन्दा एउटा स्विमिङ पुलको टिकट फ्री। 2000 भन्दा बढीको सामान खरिदमा प्रति केजी चिनी रु 49मा। यो अफर मात्र असोज 8 गतेदेखि कार्तिक 16 गतेसम्म लागू हुनेछ।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो।
नुनदेखि सुनसम्म पाइने एकमात्र स्थान चौलानी departmental store, Dhangadhi main road.
ओइ रमेश, ओइ, तँ ठिक छस् नि?
खुट्टा भाँच्या जस्तो छ यार, एम्बुलेन्सलाई फोन गर।
साथीहरूलाई पनि पैसा खोजिराख भनेर फोन गर्नु पर्यो यार।
ए पर्दैन, सिटिजन्स ब्याङ्कमा खाता छ मेरो, पैसाका लागि कसैलाई फोन गर्नु पर्दैन, एम्बुलेन्सलाई चाहिँ फोन गर्न है।
ए ल ल ल। हेलो, एम्बुलेन्स हो? हजुर, यहाँ एक्सिडेन्ट भएको छ, चाँडो आइदिनु पर्यो। ल ल, नआत्ति, मैले फोन गरेको छु, आइहाल्छ। अनि सिटिजन्स ब्याङ्क भनेको थिइस् नि, यत्रो चोट लाग्दा पनि पैसा नचाहिने रे।
अय्या, सिटिजन्स विशेष बचत खाता भए फाइदै फाइदा छ, बचतसँगै बिमा पनि छ।
सिटिजन्स विशेष बचत खाता भए फाइदै फाइदा, बचतसँगै बिमा पनि। 6.5% ब्याजका साथै अस्पताल भर्ना खर्च रु 1 लाखसम्म, दुर्घटनामा मृत्यु भएमा रु 7 लाखसम्म। विस्तृत जानकारीको लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। Citizens bank international limited.
3 वर्षे डिप्लोमा कम्प्युटर इन्जिनियरिङमा विद्यार्थी भर्ना सम्बन्धी सूचना। सिटिइभिटी परीक्षा नियन्त्रण कार्यालयद्वारा मिति 2076 असोज 17 गते प्रकाशित सूचना अनुसार भर्ना सम्बन्धी व्यवस्था। डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षामा सामेल भई उत्तीर्ण सूची कट अफ लिस्टमा रहेका इच्छुक विद्यार्थीहरूलाई सोझै भर्ना गरिनेछ।
योग्यता पुगेका इच्छुक विद्यार्थीका लागि तोकिएको संख्यामा खुल्ला, लक्षित तथा टिएसएलसी कोटामा तफसिलको समय सारिणी अनुसार प्रवेश परीक्षा सञ्चालन हुने गरी भर्ना फारम खुलेको बेहोरा सहर्ष जानकारी गराउँदछौँ।
आवेदन फारम भर्ने तथा बुझाउने विवरण। फारम वितरण मिति 2076 असोज 17 गतेदेखि। फारम बुझाउने अन्तिम मिति 2076 कार्तिक 1 गते शुक्रबारसम्म। प्रवेश परीक्षा हुने मिति 2076 कार्तिक 14 गते बिहिबार बिहान 8 बजे। फारम पाइने र बुझाउने स्थान शारदा माध्यमिक विद्यालय 2, बैयाबेहडी। न्यूनतम योग्यता एसईईमा 1.6 जीपीए, म्याथ साइन्समा सी ग्रेड
र इङ्ग्लिसमा D+ grade ल्याएको।
स्वीकृत कोटा संख्या खुल्लातर्फ 34 जना, लक्षित 5 जना, टिएसएलसी कोटा 5 जना, जम्मा 44 जना पूर्ण शुल्कीयतर्फ र 4 जना छात्रवृत्तितर्फ। फोन नम्बर 9848422561, 9848424371, 9841178080 र 091524663। प्रधानाध्यापक तेज बहादुर सिंह।
3 वर्षे डिप्लोमा सिभिल इन्जिनियरिङमा विद्यार्थी भर्ना सम्बन्धी सूचना। प्राविधिक शिक्षा तथा तालिम परिषद सिटिइभिटी परीक्षा नियन्त्रण कार्यालयद्वारा यही असोज 17 गते प्रसारित सूचना अनुसार शैक्षिक सत्र 2076-77 देखि कक्षा सञ्चालन गर्ने गरी श्री सरस्वती माध्यमिक विद्यालय मनिहरा 7 धनगढीमा 3 इयर्स डिप्लोमा इन सिभिल इन्जिनियरिङको कक्षामा नयाँ विद्यार्थी भर्नाका लागि यो सूचना प्रसारण गरिएको छ। डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षामा सामेल भई उत्तीर्ण कट अफ लिस्टमा रहेका इच्छुक विद्यार्थीहरूलाई सोझै भर्ना गरिनेछ। तफसिल आवेदन फारम भर्ने तथा बुझाउने विवरण। फारम वितरण मिति असोज 17 गते। फारम बुझाउने अन्तिम मिति कार्तिक 1 गते शुक्रबारसम्म। प्रवेश परीक्षा हुने मिति कार्तिक 14 गते। फारम पाइने र बुझाउने स्थान श्री सरस्वती माध्यमिक विद्यालय मनिहरा 7 धनगढी। न्यूनतम योग्यता एसईईमा 1.6 जीपीए र म्याथ र साइन्समा सी ग्रेड भएको। आवश्यक कोटा संख्या केही मात्रामा। प्रधानाध्यापक ज्ञानेन्द्र बहादुर शाह, 9848421797। लेखापाल वर्षा राणा, 9811681351। लेखापाल वर्षा राणा, 9811681351।
सुरुमा साइपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड धनगढीको 10औं वार्षिक साधारण सभा हुने सम्बन्धी सूचना। यस संस्थाको मिति 2076 भाद्र 22 गते बसेको सञ्चालक समितिको 128औं बैठकको निर्णय अनुसार 10औं साधारण सभा सम्पन्न गर्ने निर्णय भए अनुसार सम्पूर्ण सेयर सदस्यहरूमा जानकारी तथा आमन्त्रणको लागि पत्र पठाइसकिएको छ। पत्र प्राप्त नभएको भए यसै सूचनालाई आधार मानी सम्पूर्ण सेयर सदस्यहरूले परिचय पत्र वा सेयर प्रमाणपत्र सहित अनिवार्य उपस्थितिका लागि हार्दिक अनुरोध गरिन्छ। तफसिल मिति 2076 असोज 25 गते शनिबार, समय बिहान ठिक 10 बजे। स्थान ओम प्यालेस, धनगढी 2 मेन रोड। सुरमा सैपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड, धनगढी कैलाली।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कैलाली कारागारमा क्षमताभन्दा तेब्बर कैदीबन्दी हुँदा व्यवस्थापनमा समस्या भएको छ। 2074 सालदेखि कैदीबन्दी व्यवस्थापनका लागि नयाँ भवन निर्माण हुने चर्चा चले पनि प्रक्रिया अगाडि बढ्न सकेको छैन। तर पनि वर्षेनी कैदीबन्दीको संख्या वृद्धि हुँदा समस्या भएको हो। कैलाली कारागारका निमित्त जेलर टेकबहादुर किमाडीले 150 जनाको क्षमता रहेकोमा अहिले 5 जना कैदीबन्दीलाई व्यवस्थापन गरिएको बताउनुभयो। उहाँले विभिन्न मुद्दामा कैद भुक्तान गरिरहेका 304 जना कैदी, 193 बन्दी र 5 जना आश्रित नाबालक रहेको जानकारी दिँदै व्यवस्थापनमा जटिलता थपिएको बताउनुभयो। दशैं अगाडि मात्र जिल्ला अदालत कैलालीले 17 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। कैदीबन्दीलाई अहिले टिनको छानो, टेन्ट तथा भान्साकोठामा बसोबासको व्यवस्था मिलाइएको छ। कोचाकोच गरी बस्नुपर्दा कैदीबन्दीहरूमा सरुवा रोगको संक्रमण समेत फैलिने गरेको छ। 2074 साल पुसमा कारागार व्यवस्थापन विभागका तत्कालीन महानिर्देशक कृष्ण प्रसाद घिमिरेको नेतृत्वमा सुदूरपश्चिमका कारागारको अनुगमनमा आएको टोलीले कैलाली कारागारको स्तरोन्नति सहित सुविधा सम्पन्न नयाँ भवन निर्माणका लागि 50 लाख बजेट विनियोजन गरिएको जनाएको थियो। 2075 सालभित्रै भवनको निर्माण कार्य सुरु हुने दावी गरिए पनि अहिलेसम्म आवश्यक प्रक्रिया अगाडि बढ्न सकेको छैन। निमित्त जेलर किमाडीले विभागमा एस्टिमेट बनाएर पठाइएको भए पनि अन्य प्रक्रिया अगाडि नबढेको बताउनुभयो। भवन अभावमा कैलाली कारागारले वर्षौंदेखि कैदीबन्दी व्यवस्थापनमा जटिलता खेप्दै आएको छ। प्रदेशका महत्वपूर्ण योजनाहरूको निर्माण कार्यलाई गति दिन बिहिबार सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री कार्यालयमा छलफल भएको छ। ठूला योजना कार्यान्वयनमा लेखिएका जटिलता समाधानका बारेमा प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री लेखराज भट्ट, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, प्रतिनिधि सभा सदस्य नारदमुनि राणा र धनगढी उपमहानगरपालिकाका प्रमुख निर्मबहादुर ओटका बीचमा छलफल भएको हो। धनगढी हसनपुर खुटिया बीपीनगर दिपायल फास्ट्र्याक सडक, बझाङ ताक्लाकोट सडक लगायतका सडक योजना निर्माणमा देखिएको जटिलता समाधानका लागि पनि छलफल भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले तीनै तहको सरकार र जनप्रतिनिधिहरूबीचको सहकार्य र समन्वय बिना विकासले गति लिन नसक्ने बताउनुभयो। विकास निर्माणको कामलाई कसरी सजिलो गरी अगाडि बढाउन सकिन्छ भनेर छलफल गरिएको उहाँले बताउनुभयो। र डडेलधुरामा एकजना बाबा मृत भेटिएका छन्। जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 6 भजनेउटा स्थित कुटीमा बस्दै आएका अन्दाजी 75-76 वर्षीय बाबा उमाशंकर गिरी बुधबार साँझ मृत भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराले मृतकको ढुङ्गा प्रहार भएको देखिएकाले हत्याको आशंका व्यक्त गरेको छ। स्थानीय समेत हत्याको आशंका गर्दै घटनाको गम्भीर रूपमा अनुसन्धान गर्न माग गरेका छन्। प्रहरीले घटनामा कुकुरको समेत प्रयोग गरिएको तर कुनै कुरा पत्ता लाग्न नसकेको जनाएको छ। उमाशंकर झण्डै 50 वर्षदेखि डडेलधुरामै बस्दै आएका थिए। घटनाको अनुसन्धान जारी रहेको डडेलधुरा प्रहरीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। तीन तहको सरकारले सहयोग नगर्दा स्वदेशमै लगानी गर्ने इच्छा पूरा नभएको प्रवासी सुदूरपश्चिमेलीको गुनासो। वैदेशिक रोजगारीको विकल्प खोज्न सरकारी निकाय तयार नभएको आरोप। कैलालीमा सम्बन्ध विच्छेदका लागि अदालत धाउने पुरुषको संख्या बढ्दो। एक वर्षमा 95 पुरुषद्वारा सम्बन्ध विच्छेदका लागि निवेदन। कानुनी व्यवस्थामाथि कानुन व्यवसायका मिश्रित प्रतिक्रिया। हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको टीका थापेपछि कर्मथलो फर्किने क्रम सुरु। सुदूरपश्चिमका विभिन्न बस पार्कमा यात्रुहरूको घुइँचो, सहर बजारमा पनि चहल पहल बढ्यो। र बेलौरी मालपोतका कार्यालय कञ्चनपुरका प्रमुख र वडा अध्यक्षकी श्रीमती अनैतिक सम्बन्धको आरोपमा पक्राउ। वडा अध्यक्षको उजुरीपछि अनुसन्धानका लागि 10 दिन म्याद थप।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।